भक्तवृन्द, पढेर मात्र हुँदैन, त्यो विद्याले कता सङ्केत गरेको छ त्यो चाहिँ आफूले पत्ता लाउनुपर्छ, त्यसको अर्थ जान्नुपर्छ, अनि पढेको महत्त्व भयो। पढेर मात्र केही हुँदैन। जस्तै एउटा व्यक्ति बनारसमा पढ्न गएछ, 15-16 वर्षमा पढेछ, व्याकरणशास्त्र, ज्योतिषशास्त्र, वेदान्ताचार्य सबै पढेर चाहिँ आएछ विद्वान भएर। आइसकेपछि अनि गुरुले जा अब त विद्वान भइस् भन्नुभयो, घर फर्क्यो, उसले हिँड्नु पर्थ्यो। ऊ त्यहाँबाट हिँड्दै हिँड्दै कति दिनमा घर पुग्थ्यो, हिँड्यो। तेस्रो दिनको दिन एक ठाउँ उसले के देख्यो भने तल गहिरामा चाहिँ कुवा रहेछ, तिनटी पँधेर्नी पानी लिन गएका छन्, डोकामा चाहिँ गाग्रो हालेर माथि उक्लिँदै रहेछन्, बाटो सानो रहेछ, साँकरी गली रहेछ सानो, बल्ल बल्ल डोको छिर्दो रहेछ। यो माथि थियो, यसको बाटो त्यही थियो, तलबाट आएको देख्दा देख्दै माथि झरिहालेछ। माथिबाट झरेपछि अनि त्यहाँदेखि अब त्यहाँ त डोको यसो टेढो गर्दा डोको चेप्टियो, अब उसलाई बाटो दिनु पर्यो, डोको चेप्टियो र कराकुरुक भयो डोको। अनि त्यहाँबाट कसो कसो उता गयो, अनि यता निक्लेपछि ती तिनटी पँधेर्नी मध्ये एउटीले भनेको छ कसको कस्तो ऊ रहेछ भनेछ, बिचकीले भन्छ ऊ भए त ऊ भइहाल्थ्यो नि भनेर, अन्तिमकीले भनेछ ऊ त कसैको हुन्छ कसैको हुँदैन। पँधेर्नी गयो, उसले त्यसको अर्थ लाउन खोज्यो, अह त्यो सङ्केत के गरे तिनीहरूको शब्दको बुझेन, म के विद्वान भएँ त, यो जब तिनवटा शब्दको अर्थ लाउन सकिनँ भने फर्केर गएर गुरुलाई सबै कुरा सुनायो। सुनाएपछि गुरुले भन्नुभयो अरे मूर्ख, त्यो पँधेरोमा तल कुवा थियो, कुवा भएपछि त्यो बाटो साँघुरो थियो, तिनटी त्यो कुवामा पानी भरेर आउँदै थिए, तैँले देखेको थियो, अनि त्यहाँ तैँले झर्नुहुन्थ्यो त, जब एउटा डोको त बडो मुस्किलले चाहिँ छिर्थ्यो भने त त्यहाँबाट जबरजस्ती चेरिस, उनीहरूको डोको चेप्टियो, अनि त निस्किन त निस्किस्, उनीहरूमा एउटाले भने कस्तो ऊ रहेछ भने कस्तो गोरु रहेछ, बुद्धि त हुनुपर्छ त, कसरी माथिबाट झरिहाल्यो त बाटो देख्या थियो होला त भनी एउटीले तँलाई। अर्कीले भने ऊ भए त ऊ भए त गोरु भए त सिङ हुन्थ्यो नि त भने कि। अनिखेर त त्योभन्दा पछिले ऊ त कसैको हुन्छ कसैको हुँदैन, सिङ कसैको हुन्छ कसैको हुँदैन, यो सिङ बिनाको लिँडे गोरु रहेछ है, सिङ पुच्छर बिनाको भनेर तँलाई गोरु भनेका हुन् भनेर गुरुले भनिदिनु भएछ। बल्ल त्यसले बुझेछ।